सुरेश कुमार चौधरी प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको छ। केही बेर अघि मत परिणाम, अन्तिम मत परिणाम अनुसार उहाँले 32,792 मत प्राप्त गरी निर्वाचित हुनुभएको निर्वाचन अधिकृत सरोज निधि वाग्लेले जानकारी दिनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नारायण प्रसाद गौडेलले 15,301 मत प्राप्त गर्नुभएको छ। विजय निर्वाचित हुनुभएका सुरेश चौधरी अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, यहाँलाई स्वागत छ र बधाई पनि छ।
हजुर, धन्यवाद हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बाँके जिल्लामा पनि क्षेत्र नम्बर 1 मा यहाँ निर्वाचित हुनुभएको छ, कस्तो अनुभव गरिरहनु भएको छ पहिलो पटक यहाँले चुनाव निर्वाचित भएपछि?
अब म अत्यन्तै खुसी छु र जनताप्रति अब मैले जुन आशा राखेको थिएँ त्यो अभिमत मैले प्राप्त गरेको छु र आभारी छु। उहाँहरूले दिनुभएको एउटा सहानुभूति अब मेरो काँधमा आएको छ। देश र जनताको लागि मैले काम गर्ने चाहिँ एउटा जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु भन्ने मैले आम निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई भन्न चाहन्छु।
यहाँले अब यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राम्रो मत ल्याएर देशैभरि अब सरकारमा जाँदैछ। अब यहाँले जुन योभन्दा अगाडि पनि घोषणापत्र तथा मुख्य एजेन्डामा मतदातामा जाँदाखेरिको बनाउनु भएको योजनालाई कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ?
अब हाम्रो पार्टीको योजना अनुसार हामीले व्याप्त यो देशमा भएको ऐन कानुनहरू कतिपय बाजिएका छन्, कतिपय संशोधन गर्नुपर्नेछ र त्यो बाजिएका ऐन कानुनलाई, नीति नियमहरूलाई हामीले सदनबाट यसलाई परिमार्जन गरेर सहज ढङ्गबाट देशको विकास र जनताहरूको जुन आशा अभिलाषा छ सरल र सहज ढङ्गबाट काम गर्नुपर्ने, सुशासनका निम्ति गर्नुपर्ने कामहरूको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सदनबाट ती कुराहरूलाई पारित गर्नेछौँ।
अब यो जेनजी आन्दोलन पछिको यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो उपलब्धि देखिरहेको छ होइन। अब यसमा चाहिँ जनताले आश गरेका कुरा यहाँले भन्नुभयो त्यो छ। अब यी सबै कामहरू गर्नका लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ?
यो स्वाभाविक रूपमा काम गर्नलाई सहज हुँदैन र काम गर्नका लागि सहज बनाउनका लागि नीति निर्माणहरू परिवर्तन गर्नका लागि बनाउनका लागि सङ्ख्याको जरुरत हुन्छ संसदीय व्यवस्थामा। त्यसकारण अब देशैभरिबाट हाम्रो सङ्ख्या कति आउँछ भन्ने त्यसमा भर पर्छ र यदि हाम्रो 2/3को स्पष्ट बहुमत आयो भने हामी पुरै संविधान नै एउटा चाहिँ परिवर्तन गर्न सक्ने एउटा हाम्रो सङ्ख्या पुग्छ र त्यो सङ्ख्या पुगिहाल्यो भने हामी संविधानबाटै चाहिँ प्रत्यक्ष निर्वाचित, जनताबाट निर्वाचित प्रधानमन्त्री लगायत मुख्य मुख्य पदहरू जनताबाट प्रत्यक्ष निर्वाचित गराउने भन्ने हाम्रो चाहिँ रहन्छ। र यदि भएन भने 5 वर्षको सरकारको लागि त यहाँले मत देखि नै राख्नुभएको छ। यो अनुसार हामीले 5 वर्षमा राम्रोसँग जनतालाई दिन सक्ने सेवा सुविधाका लागि, विकास निर्माणका लागि हामी काम गर्नेछौँ।
अब अन्त्यमा चाहिँ यहाँले चाहिँ बाँकेबाट तपाईँ निर्वाचित हुनुभयो, 3 नम्बर पनि लगभग जितको सुनिश्चित छ। अब बाँकेबाट दुईटा सिट रास्वपाले लिँदाखेरि बाँकेमा चाहिँ कुनै ग्रान्ड योजना यहाँले सोच्नु भएको छ त्यस्तो प्राथमिकतामा?
अब प्राथमिकतामा अब मुख्यतः हाम्रो चाहिने बाँकेमा यो नदी कटानदेखि लिएर होइन, सुशासनका कुरादेखि लिएर हाम्रो यो मध्यवर्ती क्षेत्रको रूपमा बाँके राष्ट्रिय निकुञ्जबाट प्रदातित थुप्रै चाहिँ त्यो क्षेत्र छ जो वन्यजन्तु र मानव बीचको सम्बन्ध कायम राख्नका लागि, सुमधुर सम्बन्ध कायम राख्नलाई थुप्रै कामहरू गर्नेछ र नदी कटानका कुराहरू छन्, तटबन्धनका कुराहरू छन्। यी सबै कुराको लागि हामीले स्पष्ट नीति नियमहरू बनाएर यसलाई पारदर्शी ढङ्गबाट अगाडि लैजाने भन्ने मैले चाहिँ सोचेको छु होइन। यसका लागि मेरो पहल कदमी संसदमा हुनेछ। हजुर।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाँके क्षेत्र नम्बर 1बाट भर्खरै केही बेर अघि निर्वाचित सुरेश चौधरीसँग कुराकानी गर्दै।